बाहिरको माहौल यस्तो छ, राति पानी आयो, अहिले चाहिँ बादल लाग्छ के अरे। आलु पाक्यो। Bye bye, have take care. Good morning सबैलाई, गुड मर्निङ एन्ड नमस्ते। आज दिनमा सुरुवात भइसकेको छ, लगभग बिहानको 6 बजिरहेको छ र म भर्खर चाहिँ उठिरहेको छु। बाहिर चराहरू कराइरहेको छ, म चाहिँ फ्रेस हुन्छ छु। आज माथि गाउँ जाने भन्ने कुरो भइरहेको थियो, ढिलो भइसक्यो। 6 बजे माथि पुग्ने भनेको यहीँ 6 बजिसक्यो। अब चाहिँ चिया खान्छ अनि त्यसपछि ट्याक्क भेट्नेछु। बाहिरको माहौल यस्तो छ, राति पानी आयो, अहिले चाहिँ बादल लाग्छ के अरे, के कस्तो हुने त्यसपछि थाहा हुन्छ। पहिला म फ्रेस हुन्छ नि, त्यसपछि चिया बनाउँछु। क्या मजाले चरा आएको थियो, ट्याक्कै क्यामेरा खोल्ने बित्तिकै बन्द भयो, चुप लाग्यो। अहिले म चाहिँ चोकतिर जानु लाग्छु खाजा लिन। अहिले चाहिँ फाइनल के डिसाइड भयो भने माथि गाउँ जाने भन्ने कुरा भएको थियो नि त मकै खानलाई, त्यो चाहिँ अहिले क्यान्सल भएर दिउँसो सरिरहेको छ खाना खाएर जाने भनेर। त्यही भएर चाहिँ अहिले म खाजा लिन हिँडिरहेको छु। यस्तो छ माहौल, बाहिरको मौसम चिसो चिसो छ, राति ठुलो पानी परेछ तर थाहै पाइनँ क्या मैले। ठुलो पानी परेछ थाहै पाइनँ, शीतल भयो, निन्द्रा मजाले लाग्छ। त्यही भएर चाहिँ अहिले चाहिँ हिँडिरहेको छु कि अब अहिले चाहिँ चिसो चिसो छ क्या, यस्तो छ है मौसम पनि यस्तो छ। यो चाहिँ अहिले नजाने दिउँसो जाऊँ भनेर भनिरहेको छु मम्मीले। अब खानासाना खाएर आएर अनि गइन्छ। अहिले चाहिँ मैले खाजा लिने हिँडेको छु, खाजा लिने लिएर अनि के हुन्छ यसो विचार गर्छु अनि त्यो लिएर आउनु पर्ला। ए अरू होइन, यो चिउरा मन पऱ्यो, चिउरा लिएर हिँडिरहेको छु। अब भुजाभन्दा त चिउरा ठिक हुन्छ नि, डर हुन्छ, त्यही भएर चाहिँ चिउरा लिएर हिँडिरहेको छु अहिले म। आलु पाक्यो, पाकेछ अहिले त। प्याज आलु, प्याज आलु अनि भत्ता।
र्याकमा भट्टा खान लिएर आऊ। तल भट्टैमा।
भत्ता यो कतिवटा एक कतिवटा ल्याए हुन्छ कि अलिक ठुलो कतिवटा?
अलिअलि।
ठुलो कतिवटा, ठुलो कति? ल।
आलु मिचेर हाल्ने हो क्या।
ए ल, भत्ता झिक्नु भएन? फाइनली म चाहिँ खाना खाइसकेँ। अब खाना खाएर अझै गाउँ जाने कुरो भएको थियो, अब त्यही जानलाई रेडी जाने, माथि रेडी त्यत्तिकै छु। चाबी लिन आइरहेको छु कि, चाबी कता राखेको छु, बरु खोज्नु खोज्नु रहेछ। फाइनली म चाहिँ आइपुगेँ। मम्मी चाहिँ आउँदै हुनुहुन्छ, किनकि बाटो अप्ठ्यारो छ नि त, अलिकति तल त हिँड्दै आउनुभएछ। म चाहिँ आइपुगेँ ट्याक्कै। ओ त्यो बेलाको त्यो भतिनको हो। यसो पारा बादल पनि झरिसकेछ, कोही ठाउँ उडिरहेछ हो, कोही ठाउँ बादल लगाइरहेछ। अब खनिसकेपछि पानी आयो त केही मतलबै भएन, खन्नभन्दा पहिला आधा गरेर खनेपछि पानी आयो भने सबभन्दा समस्या त्यो हो क्या। अब म घरतिर गएर बस्छु छु, मम्मी आउँदै हुन्छ नि, त्यसपछि एकैचोटि सुरुवात गर्नु पर्ला। अहिले दिउँसोको 11:30 भइरहेछ। म चाहिँ पानी लिन हिँडिरहेको छु। पानी यता नजिक छैन, धारमै जानुपर्छ। यहाँ चाहिँ घर घरमा धारो होइन, धारो एउटा मेन धारो हुन्छ, त्यही धारोमा गएर लिएर आउनुपर्छ क्या। त्यही भएर चाहिँ हिँडिरहेको छु म। लगभग एक छेउ नि खन्ने छैन, अहिले गएर देखाउँछु है कति खन्दैछ भनेर। लगभग 9 बजे आइपुगेको थिएँ, 9:15 खन्न सुरुवात भएको, तर त्यति धेरै खनिएको चाहिँ छैन है। यो चाहिँ मेरो पुरानो घर यहाँ थियो, यो सल्लाहकै जङ्गल छ नि, सल्लाह यहाँ चाहिँ पुरानो घर थियो। मैले थाहा पाउँदाखेरि भत्काएको ठाउँ हो कि, यहाँ त टिन बोकेर लिएर गएको छु क्या मैले।
यस्तो छ है। अहिले चाहिँ घर छ भन्ने जस्तै छैन कि। त्यहाँ कति राम्रो छपनीहरू थिए आँगनामा, त्यो सबै पुरियो क्या भत्काउँदाखेरि। म चाहिँ अहिले धारामाथिमा आइपुगेको छु। धारो भन्नाले नि यो चाहिँ मेन ट्याङ्की यही हो कि। उता उहाँ माथि मुहान छ, मुहान भन्नाले नि मूल छ, त्यो मूलको पानी यहाँ ल्याएर फिल्टरेसन गरेर अनि त्यसपछि मेन धारो यही हो कि, यही हो। यसलाई पहिला पहिला भन्छ पँधेरो, अहिले चाहिँ धारो भन्छन् अहिले। यसलाई पहिला हात सात धोएर अनि त्यसपछि पानी भर्नु ट्याक्कै। माथि चिसो पानी छ यो त, मूलको पानी हो नि त। त्यही माथि लेकको पानी त लेकको त लेकको हुन्छ सधैँ, भए पनि पानी चाहिँ चिसो छ। पानी चिसो त ठ्याक्कै बोतल सुतिरहेको छ यतै चिसो भएर ए त्यो फ्रिजबाट चाहिँ। यस्तो जङ्गल छ त अनि धन्नै खन्ने हो यता आएको। फाइनल्ली यो घर 5 घन्टा लाएर सकियो क्या, जङ्गलै जङ्गल भएर। यस्तो जङ्गल छ, तल्लो घर पनि त्यस्तै छ कि, माथि जङ्गल छ। यहाँ चाहिँ खाजा खाने बेला भएर खाजा खाएर घरमा गएर अनि खन्न सुरु भइरहेको छ क्या।
2:45 ए 3:45 भयो। अब यहाँ त कति बेला सकिन्छ है?
ट्याक्कै 3:45। फाइनली अहिले म चाहिँ घर आइपुगेको छु। लगभग बेलुकाको 7 बजिसकेको छ। फ्रेस सेस भएर अहिले चाहिँ रुममा जानु लाग्छ। अब कपडा फेर्नु पऱ्यो नि त, आज नुहाइनँ, अहिले नुहाउनु पर्छ सलक्कै। शरीर पखाल्छु भन्दा नि त्यहाँ उहाँ त हिँड्दाखेरि त यहाँ त आमा इन्चिल छ नि त, ज्वरो आएर अन्त भइरहेको छ। ल बिहान 5 बजे, ए बिहान 5 बजी भन्दा बिहान 9 बजे पुगेको थिएँ। अहिले चाहिँ बेलुकाको 6:30 बजे, ठ्याक्क 6:30 बजे सकेको थिएँ कि। अब कति घन्टा भयो अब गनौँ है त, त्यसमा राख्छु पहिला। अनि 10, 11, 12, 1, 2, 3, 4, 5, 6 भनेपछि त 9 घन्टा, लगभग 9, 9.5 घन्टा त काम गरेछ नि त। अनि कन्टिन्यू नबसिकन एकचोटि खाजा खानु बस्यो, त्यही भएर खाजा खाने बेलाको भिडियो पनि छैन, केही पनि छैन क्या। अब एकैचोटि खाना खाने बेलामा भेट्नु पर्ला सिधै एकैचोटि। यहाँ आलु आइपुग्यो कि, यहाँ चाहिँ युट्युब खोलिरहेको छु कि मैले, युट्युब हेर्दै अनि आलु खाँदै गर्दैछु। आज चाहिँ मलाई फ्राई आलु एकदम मनपर्छ कि, त्यही भएर चाहिँ ल्याएर आएर मम्मीले तरकारी, ए बाबाले तरकारी पकाउनु हुनुहुन्थ्यो, अनि त्यही भएर लिएर आएर माया लिएर आएर अनि खान लाग्छु। अहिले फिल्म हेर्दैछु। अब फिल्म कुन कुन हेर्ने भनेर लगभग म चाहिँ खाना खाएर बसेको 1 घन्टा भइसक्यो। 9 बजेर 2 मिनट गइसकेँ है, 9 बजेर 2 मिनट गइरहेको छ। र म चाहिँ खाना खाएर बसिरहेको छु, 1 घन्टा भइसक्यो। अब सुत्ने तयारी गरिरहेको छु। भिडियो एडिटिङ गरौँ कि के गरौँ भइरहेको थियो, एउटा फिल्म हेरेको, फिल्म हेर्दा हेर्दा 1 घन्टा गएछ, झ्यामझुम गएछ, तर पुरा हेर्नु भएको छैन, लगभग आधा भइरहेको छ। त्यो पनि भोलि बिहान वा भोलि बेलुका पुरा गर्छु, भोलि क्लास जानु छ। हेरौँ अब के कस्तो म्यानेज हुन्छ। अब 7 बजेभित्र भिडियो एडिटिङ गरेर 8 बजे लाइभ गर्नुपर्छ, थम्बनेल सम्नेल सबै बनाएर। हेरौँ अब के कस्तो हुन्छ, त्यो चाहिँ थाहा हुने छ। यो भिडियो यहाँसम्म हेर्दैन, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video. Bye bye, have a take care. दप्पा।